नेपालको संविधानले समाजवाद निर्माण गर्ने राजनीतिक पार्टीहरूलाई मार्गदर्शन गरेको छ। समाजवाद सबभन्दा पछि विकसित भएको उत्पादन पद्धतिको नाम हो। यस्ता उत्पादन पद्धतिहरू संसारमा अरू चारवटा प्रकट भइसकेका छन्। समाजवाद उत्पादन पद्धति विकास गर्न मार्गदर्शन गर्ने संविधान जारी भएको पनि 10 वर्ष भइसक्यो। यसबीच कम्युनिस्ट र काङ्ग्रेस गरी 3 जना नेता प्रधानमन्त्री बनिसक्नु भएको छ र आलो पालो जारी छ। तर समाजवादी उत्पादन पद्धति विकास गर्ने योजनासम्म पनि संसदमा प्रस्तुत भएको छैन। प्रधानमन्त्री भइसक्नुभएका नेतालाई उहाँहरुको वौद्धिकतामा समाजवादको रुपरेखा छैन भनेर कसरी भन्नु?